Hello everyone, namaste. I am Suman Gharti. Welcome back to new video. This video from Sermathang. फेरि पनि म हजुरहरूलाई नयाँ गाउँमा देखाउन लग्दैछु। त्यो गाउँ चाहिँ यतापट्टिको पछाडिपट्टि गाउँ हो, जुन मैले हिजोको भिडियोमा आधी जान्छु भनेर छोडेको थियो। त्यो गाउँमा हजुरहरूलाई म लग्दैछु। यताबाट छ गाउँ चाहिँ। यताबाट जाने त्यो गाउँमा चाहिँ। हेर्नुहोस्, गेट रहेछ है, यताबाट गेट रहेछ। मैले यो गेटबाट छिरिसकेको छु। हेर्नुहोस्, अब म हजुरहरूलाई त्यो गाउँमा लग्दैछु। त्यो गाउँ रहेको छ, हिजो माथिबाट देखाएको गाउँ हो। अनि बाटो चाहिँ यसरी बनाउनु भएको छ। सायद त्यो गाउँमा जाने ऊ चाहिँ छैन होला रोड। हेर्नुहोस्, यसरी ढलान गरेर मान्छे हिँड्ने, पैदल हिँड्ने बाटो चाहिँ बनाउनु भएको छ। पैदल यात्रा भन्छ नि, पैदल यात्रा भन्छ यसलाई। हो, पैदल यात्रा। अहिले बेलुकीको 6 बजिसकेको छ। आकाशमा बादल भएको कारणले गर्दाखेरि अलिअलि अँध्यारो अँध्यारो भइरहेको छ, नत्र भने 6 बजे चाहिँ अँध्यारो हुँदैन, किनभने यो गर्मीको समय हो नि त। त्यसैले म जाँदैछु यताबाट तलको गाउँमा। हेर्नुहोस्, यो बाटोमा बाइक पनि अट्छ, तर धेरै सानो छ। यस्तोमा बाइक चलाउनु त अलिकति रिस्क नै हो। साइकल चाहिँ मजाले चलाउन सकिन्छ। हेर्नुहोस्, यहाँबाट माथि जाने बाटो पनि रहेछ। यताबाट माथि म हजुरहरूलाई यसो लग्दैछु। एकदम जाडो छ है गाइस। मैले तिनवटा लुगा लगाएको छु भित्र, अनि अलिक बाक्लो छ, त्यो माथि नै अलिकति बाक्लो, फेरि बाक्लो, तिनवटा लगाएको छु। हेर्नुहोस्, म यहाँ आइपुगिसकेँ। हेर्नुहोस्, गाउँ देखिरहेको छ मजाले। हेर्नुहोस्, गाउँ क्या दामी के है। यो गाउँमा चाहिँ तल त्यो बिचमा चाहिँ आलु रोप्नु भएको छ। हेर्नुहोस्, मैले हिजो भनेको थिएँ नि, माथिबाट भोलि समय पाएँ भने मैले यो गाउँ देखाउँछु भनेको थिएँ। दिनभरि बिजी भएँ। दिनभरि बिजी भएको कारणले गर्दाखेरि भिडियो चाहिँ खिच्न पाइनँ। त्यसैले अहिले म बेलुका आएर हजुरहरूलाई यो गाउँ देखाउँदैछु। हेर्नुहोस्, यस्तो रहेको छ। शेर्माथाङको पछाडिपट्टिको गाउँ हो यो। सानो चिटिक्कको गाउँ, घरहरू धेरै छैन, थाहा छैन कति दूरी छ। यस्तो गाउँ रहेको छ। यो यता हो तपाईँको घर? हँ? कता? कुन चाहिँ? तल आयो, तल आयो घर। यो गाउँको नाम के हो भाइ?
हजुर?
यो गाउँको नाम के हो?
खै, मलाई पनि थाहा छैन।
थाहा छैन? किन?
म त आज फर्स्ट टाइम आएको।
उसको गाउँ है? के हो गाउँको नाम भनिदिनुहोस्। हँ?
थाहा छैन।
हँ?
थाहा छैन।
ल, तपाईँको गाउँ होइन यो?
खै।
हँ?
होइन।
होइन? कहाँ जानु लाग्यो यता?
उता घरमा।
त्यो घरमा?
उता ब्लू ब्लू देख्दैछ।
त्यो ब्लू? ए हो। ए, ए। हेर्नुहोस्, यस्तो दामी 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 रहेको छ। अनि यहाँ चाहिँ आलु रोप्नु भएको रहेछ। यहाँनिर मल कम भएर हो के कम भएर हो, तर यहाँनिर आलु मल कम भयो कि पानी कम भयो, तर आलु चाहिँ यहाँ ठिकठिकै उम्रिरहेको छ। तलपट्टि चाहिँ धेरै उम्रिरहेको छ आलु। यहाँको आलु छुट्टै टेस्ट हुन्छ गाइस। मैले हिजो त्यो माथिबाट मैले भिडियो क्याप्चर गरेको थिएँ। अहिले हिमाल देख्ने समयमा अहिले बादलले ढाकिसकेको छ। त्यो हिमाल मजाले देख्थ्यो गाइस। ऊ तलबाट रोड रहेछ, ऊ तलबाट रोड, ऊ रोड देख्छ नि, पाँच पोखरी जाने रोड होला। यताबाट हिँड्दै हिँड्दै पनि पुग्छ अरे पाँच पोखरी। यताबाट पनि पुग्छ, यताबाट पनि पुग्छ। त्यही रोड हो, त्यही रोड चाहिँ यताबाट आउने रहेछ। यताबाट आएर यो यही रोड हो, पाँच पोखरी जाने रोड चाहिँ उता उता जान्छ पाँच पोखरी। पाँच पोखरी जान चाहिँ साह्रै, के भनौँ, रहर भनौँ कि इच्छा भनौँ कि चाहना भनौँ कि के भनौँ, जानु थियो, तर थाहा छैन, एक्लै त कसरी जानु त्यति टाढा। हेर्नुहोस् यति दामी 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 गाउँ देखिएको छ यहाँबाट। यस्तो दामी गाउँमा बस्नुको छुट्टै मजा। हेर्नु त्यहाँ घर बिल्डिङ बनाएर यस्तो दामी देखिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाउ, रियली ब्युटिफुल प्लेस है। हेर्नुहोस्, म शेर्मथाङमा तिन ताल आउँदाखेरि यो गाउँमा, यो पछाडि गाउँमा चाहिँ अहिले म फर्स्ट टाइम आएको छु। किनभने फर्स्ट टाइममा हजुरहरूलाई देखाउनको लागि अनि प्लस घुम्नको लागि पनि आएको हो। दुइटै भइरहेको छ। मैले घुम्न पनि पाइरहेको छ र हजुरहरूले पनि देखाउन पनि पाइरहेको छु। योभन्दा के भन्छ एकदम लकी चाहिँ ठान्छु आफै आफैलाई है। हेर्नुहोस् आलु मजाले उम्रिरहेको छ। यी आलु हेर्नुहोस्, अब यो आलुमा मजाले तल ठुल्ठुलो आलु फलेको हुन्छ। अहिले हेर्नुहोस्, आलुको बोटमा टमाटर उम्रिन्छ भन्ने हजुरहरूलाई थाहा छ कि छैन? कुनै कुनै आलुको बोटमा चाहिँ टमाटर उम्रिन्छ। त्यो टमाटर सेम टमाटर जस्तै हुन्छ, टमाटर नै हो। यो चाहिँ पानी ट्याङ्की। यहाँ पनि एउटा माथि घर रहेछ। यो माथि घर हेर्नुहोस्, यहाँनिर घर रहेको छ।
कता भाइ?
हजुर, यो गाउँ घुम्न आएको म।
कता हिँड्नु?
फर्स्ट टाइम आएँ कि म, पहिलोचोटि आउँदैछु यो गाउँ।
कहाँ हो तपाईँ घर?
मेरो घर? मेरो घर त नवलपरासी हो।
ए, अघि त्यो फोटो खिच्ने तपाईँ होइन त?
हजुर, भिडियो खिचिरहेको छु नि त मैले। हेर्नुहोस् यी, यस्तो रहेको छ गाउँ चाहिँ। ऊ यहाँ आलु फुलेको रहेछ। यी आलु हेर्नुहोस्, यी आलु फुलेको छ। यो आलु फुलेको आलुमा चाहिँ टमाटर फल्छ अरे है, टमाटर। ल हेर्नुहोस्, यहाँनिर आलु फुलेको छ नि। यो फुलेको आलुमा अब टमाटर फल्छ। यहाँनिर हेर्नुहोस्, यो सबै आलु हो, यो सबै आलु हो। हेर्नुहोस्, यो यस्तो रहेको छ गाउँ, यस्तो रहेको छ। मजाले भिडियोबाट हेर्नु है गाउँ, मजाले हेर्नुहोस्, मजाले। अनि यो चाहिँ दाउरा राख्ने बनाउनु भएको रहेछ, दाउरा राख्ने। अनि यो घरहरू सबै भूकम्प आएपछि बनाएको घरहरू हो गाइस। अहिले पुरानो घरहरू चाहिँ छैन, सबै नयाँ नयाँ घरहरू हो योहरू। हेर्नुहोस्, यो चाहिँ केराउ रोप्नु भएको केराउ। योहरू सबै आलु, आलु खेती। यो चाहिँ सुक्पा, सुक्पा हो। हेर्नुहोस्, तल घर हेर्नुहोस् क्या मजाले टिनले छाएर रातो निलो कलरको। ओ डक, आइस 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 आइस। भाग्यो पप्पी, भाग्यो पप्पे, पप्पे। आइस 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 आइस। यस्तो रहेको छ आलु, हेर्नुहोस् मजाले। यो चाहिँ तोरी हो कि मुला हो थाहा छैन। यी ठुल्ठुलो उम्रेको छ। अनि यतापट्टि प्याज, प्याज। तपाईँ घर बाजे हो? तपाईँ घर हो? ए यो, ए त्यो चाहिँ
त्यो हाम्रै दाजुभाइको हो उताको।
ए, सानो कुकुर रहेछ, पपी आइछ।
Up up up.
Up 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 up.
Up up up, हाते हाते हाते।
ज्ञानी रहेछ, दिन रहेछ।
अर्को यतापट्टि। Thank you.
ज्ञानी रहेछ। ल।
ल ल।
आते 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 आते, गुड।
हाते हाते। दाहिने हाते। अर्को दाहिने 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 दाहिने।
दाहिने दाहिने दाहिने।
लक्पा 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 लक्पा।
लक्पा लक्पटे लक्पटे।
लक्पा हो। दिँदैछ तर एक करोड अलि सानो छ त्यो कुकुर।
लक्पटे लक्पटे। अँ।
Thank you.
Good good. सानो रहेछ है चिटिक्कको।
हजुर, भर्खर त अब एक महिना अलिक बढ्ता भयो।
ए।
त्यही कारण पालिरहेको र कुरो कस्तो निक्लिन्छ को नि।
अँ।
हे बाबु, निक्लिँदा निक्लिँदा है।
ए।
ल ल ल, आयो दे आयो दे ल।
Bye bye.
By भन्, हात हिला, यसो गर तँलाई मूर्ख।
Bye bye. ऊ बिरालो म्याउ म्याउ गरेर आएछ।
हजुर, त्यसले फेरि साथी लग्यो भनेर।
अँ।
ल अनि सुन्नुभयो,
उताको।
यो घरभित्र पनि एकपल्ट खिचेर लैजाउँ न त। यो हाम्रो हेलम्बुको यस्तो रहेछ।